नमस्कार, म सङ्गीतकार सन्तोष श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर.com युट्युब च्यानल। यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नेपाली। यति बेला आज हामी सैगाली खबरमा उपस्थित भएका छौँ। विशेष गरी दाङ उद्योग वाणिज्य सङ्घको आयोजनामा दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रादेशिक औद्योगिक कृषि प्रदर्शनी 2074 दाङ उद्योग वाणिज्य सङ्घले आयोजना गर्दैछ। माघ फागुन 3 देखि 13 गतेसम्म दाङको घोराहीमा आयोजना गरिने यस महोत्सवले स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुहरूको प्रदर्शनीमा विशेष भूमिका निर्वाह गर्ने र स्थानीय स्तरमा उत्पादित ती वस्तुहरूको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरेको हामीलाई आयोजक पक्षले जानकारी दिएको छ। यो महोत्सव किन लगाइँदैछ, यसको उद्देश्य खास के हो र यो महोत्सवमा लगाइनुको कारणका बारेमा आज हामी दाङ उद्योग वाणिज्य सङ्घका सचिव एवं साहित्य तथा प्रचार प्रसार उपसमितिका संयोजक आदरणीय माया पोखरेलसँग यति बेला आज हामी कुराकानी गर्दैछौँ। म मायाजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। पक्कै पनि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले उद्योग व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास भन्ने मूल नाराका साथ यही फागुन 3 देखि 13 गतेसम्म दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको आयोजनामा दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी भनेर सञ्चालन गर्न गइराखेको छ। र यो प्रदर्शनी सञ्चालन गर्नुको मेन उद्देश्य केही तपाईँले पनि भनिसक्नुभयो। स्थानीय स्तरमा उत्पादन भएका त्यस्ता उद्योगीहरू भनौँ, उद्योग व्यापारहरूको विकास गर्नको लागि र उत्पादित वस्तुहरूलाई प्रचार प्रसारमा ल्याएर त्यसको बजारीकरण गर्नका लागि हामीले यो प्रदर्शनी महोत्सव भनेर सञ्चालन गर्न गइराखेका छौँ। साथसाथै यहाँ भएको पर्यटकीय विकासका लागि भनेर पनि हामीले यो महोत्सव सञ्चालन गर्न गइराखेका छौँ।
खासमा यसको उद्देश्य के देख्नु भएको छ र यो महोत्सव लगाउनुपर्छ भनेर तपाईँहरू जुट्नुभयो?
धन्यवाद। उद्देश्य भन्नाले अब विगतमा हामीले महोत्सव दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले महोत्सव सञ्चालन गर्दाखेरि हामीले सभागृह सञ्चालन गर्नको लागि, सभागृह निर्माण गर्नको लागि भनेर फोकस गरेर दुई कार्यकालको महोत्सव हामीले सभागृहका लागि सञ्चालन गऱ्यौँ। अहिले चाहिँ हामीले त्यो कार्यलाई पूर्णता दिन हामी सफल पनि भएका छौँ। यहाँहरू सबै यो बारेमा अवगत पनि हुनुहुन्छ। र अहिलेको यो महोत्सव चाहिँ हामीले संस्थागत विकासका लागि, उद्यमी विकासका लागि, त्यसै गरी यहाँ भएका स्थानीय स्तरमा भएका पर्यटकीय विकासका लागि, त्यसै गरी धेरै व्यक्तिहरूलाई उद्यमशील बनाउन का लागि र विभिन्न गाउँठाउँमा लुकेर रहेका, प्रचार प्रसारमा नआएका, जसले उत्पादन गर्नुभएको हुन्छ उहाँहरूले बजारीकरण गर्न नसकिराखेका त्यस्ता वस्तुहरूलाई पनि यो प्रदर्शनीमा ल्याएर उहाँहरूलाई उद्यमशील गराउने र उहाँहरूलाई आर्थिक रूपमा सशक्त गराउने हाम्रो मेन उद्देश्य रहेको छ। जसले बजारमा आएर होइन कोठा भाडा लिएर आफूले उत्पादन गरेका वस्तुहरूलाई व्यवसायीकरण गर्न सकिराख्नु भएको छैन, त्यस्ता व्यवसायीहरूलाई पनि हामीले बाहिर ल्याएर उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई अब कोसेली घरबाट हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई उद्यमशील गराउने र उहाँहरूलाई आर्थिक रूपमा सशक्त गराउने पनि हाम्रो उद्देश्य रहेको छ।
जस्तो मायाजी, यो पटक पटक यस्ता मेला महोत्सव हुँदै आएछन्, योभन्दा पहिले पनि विभिन्न चाहिँ मेला महोत्सवहरू सञ्चालन हुँदै आए। यद्यपि अहिले चाहिँ हुने दाङ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने जुन महोत्सव छ, यो महोत्सवमा हामीले ती स्टलहरू कति हुनेछन् र ती स्टलहरूमा चाहिँ हामीले स्थानीय स्तरमा उत्पादित कस्ता सामग्री अथवा कस्ता वस्तुहरूलाई चाहिँ विशेष गरी प्राथमिकता दिनेछौँ?
धन्यवाद। हामीले यो वर्ष थोरै स्टलहरू राख्ने सोच बनाएका छौँ। हाम्रो लगभग 210 सम्म स्टलहरू राख्ने योजना गराएका छौँ र 190 देखि 230 सम्म राख्ने हामीहरूले एस्टिमेट गरेका छौँ र स्टल निर्माण कार्य पनि आजबाट हाम्रो सञ्चालन हुँदै गइराखेको छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। र अहिले हामीले योभन्दा अगाडिको महोत्सव हामीले के अरे अम्बापुरमा सञ्चालन गरेका थियौँ भने अहिले यहीँ कृषि सामग्री भनौँ यो कर्मचारी मिलन केन्द्रदेखि तल रहेको स्थलमा संस्थानको त्यो के अरे ग्राउन्डमा फिल्डमा हामीले सञ्चालन गर्न गइराखेका छौँ र ठाउँ पनि सानो भएको र बाहिरबाट आउने व्यवसायीहरूलाई स्टलमा राख्न नदिने भन्ने हाम्रो सोच रहेको छ।
कृषि सामग्री संस्थानको फिल्म
सकभर स्थानीय स्तरमा उत्पादन भएका त्यस्ता कृषिसँग सम्बन्धित त्यस्ता व्यवसायीहरूलाई स्टलमा राख्ने र साथसाथै स्थानीय स्तर र नेपालमै उत्पादन भएका डिलरहरू होलान् होइन, त्यहाँ उहाँहरूलाई चाहिँ राख्ने र बाहिरबाट आउने जुन झोले व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टल यो पटक नदिने, जो फेन्सी व्यवसायीहरू हुनुहुन्छ होइन, डुलेर व्यवसाय गर्ने उहाँहरूलाई चाहिँ नदिने हाम्रो सोच रहेको छ। साथसाथै यो उद्योग वाणिज्य सङ्घमा दर्ता गर्नुभएका त्यस्ता व्यवसायीहरूले यदि राख्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ स्टलमा आफ्नो के अरे सामानहरू स्टलहरू दिने र उहाँहरूलाई छुट पनि 5% छुट पनि गरिएको छ जो उद्योग के अरे वाणिज्य सङ्घमा आबद्ध हुनुभएको व्यवसायीलाई। र हामीले यो उद्यमीहरूलाई कृषिसँग आबद्ध भयो होइन, उहाँहरूलाई चाहिँ केही छुटका साथ यो पटक त्यस्ता के अरे वस्तुहरूलाई प्रोत्साहन दिनको लागि पहिलो प्राथमिकतामा राखेका छौँ।
जस्तो अब हामीले यहाँ महोत्सव सञ्चालन गर्दै गर्दा केही साना व्यापारी जो स्टलसम्म आइ नपुग्ने र थोरै लगानीमा व्यवसाय सुरु गरेका त्यस्ता व्यवसायहरूलाई महोत्सव स्टलसम्म आइसक्नका लागि दाङ उद्योग वाणिज्य सङ्घले के पहल गर्छ?
धन्यवाद। हामीले विभिन्न अब त्यस्ता उद्यमशीललाई जो विभिन्न अब घरेलु मार्फत होइन दर्ता गरेर ऋण लगेर गर्नुभएको छ, लघु के अरे लघु संस्था लघु उद्यमीसँग आबद्ध त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सूचना गरिराखेका छौँ।
लघु उद्यमी।
साथसाथै के अरे विज्ञापन प्रचार प्रसार गरिराखेका छौँ स्टल बुकिङ को लागि। र गाउँठाउँमा जो केही अलिकति विगतमा पनि के अरे सम्पर्कमा आएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई फोन मार्फत अथवा खबर पठाएर पनि उहाँहरूलाई सूचना गर्ने काम हामीले गरिराखेका छौँ।
जस्तो पछिल्लो चरणमा यस्ता मेला महोत्सवहरू हुँदै गर्दाखेरि अझै कतिपय चाहिँ अवस्थामा चाहिँ यो आयोजकसँग चाहिँ अलिकति चाहिँ बाँचिने एक खालको परिस्थितिको दाङमा सिर्जना भएको छ। तपाईँ हेर्नुहुन्छ भने तुलसीपुर उद्योग वाणिज्य सङ्घ र त्यो बहिरा सङ्घसँग चाहिँ अस्ति जुन आयोजना गरिने महोत्सव एक ढङ्गले चाहिँ स्थगित नै भयो। जस्तो यो सरस्वती हेर्दाखेरि यस्ता मेला महोत्सवहरू चाहिँ आयोजना गर्दाखेरि यो निजी व्यापार सङ्गठनहरू छन् र आयोजकप्रति जो आयोजकहरू हुनुहुन्छ उहाँहरूसँग यो पटक पटक बाँचिने कारण के जस्तो लाग्छ?
धन्यवाद। मलाई लाग्छ उद्योग वाणिज्य सङ्घ व्यापार व्यवसायसँग सम्बन्धित संस्था भएको कारणले मेला महोत्सवमा सञ्चालन गर्ने यो अधिकार भनौँ होइन, काम कर्तव्य चाहिँ उद्योग वाणिज्य सङ्घको नै हुन्छ। र जो अरू सङ्घ संस्थाले लगाउन खोज्नुहुन्छ उहाँहरूले चाहिँ उद्योग वाणिज्यसँग सम्पर्क, मलाई यो तुलसीपुरको कुरामा पनि लाग्छ, पहिले उहाँहरूले उद्योग वाणिज्यसँग सम्पर्कै नगरेर कोर्डिनेसनै नगरेर पहिले महोत्सव सञ्चालन गर्ने भनेर आफ्नो तर्फबाट पुरै तयारी गरेर बाहिर ल्याउनु भयो जस्तो लाग्छ। त्योभन्दा अगाडि हामीले महोत्सव सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ उद्योग वाणिज्य सङ्घसँग सम्पर्क गरेर समन्वयन गरेर गरेको भए राम्रो हुन्थ्यो। र जुनसुकै कुरा पनि अब महोत्सव यसरी सञ्चालन व्यवसायी महोत्सव भनेर त्यो व्यापारिक महोत्सव भनेर त्यो लगाउनुभन्दा पनि उहाँहरूसँग जुन क्षेत्रमा उहाँहरूले काम गर्नुभएको छ त्यही क्षेत्र अनुसारको के अरे यो कार्यक्रम सञ्चालन गरेर पनि उहाँहरूले बजेट सञ्चालन गर्न सक्नुहुन्थ्यो होइन। हामी यहीँ घोराईमा पनि देख्छौँ पटक पटक अब के अरे पुस्तक प्रदर्शनी भनेर स्टेसनरीहरूले सञ्चालन गर्नुभएको हुन्छ, कृषिको क्षेत्रमा काम गर्नेले त्यस्तै कृषि प्रदर्शनी भनेर सञ्चालन गर्नुभएको हुन्छ होइन। त्यसरी आफ्नो क्षेत्रसँग सम्बन्धित के अरे केही कार्यक्रम गरेर त्यो गर्दा चाहिँ राम्रो हुन्थ्यो। तर व्यापारिक महोत्सव भनेर उद्योग वाणिज्य सङ्घसँग कोर्डिनेसनै नगरेर त्यो सञ्चालन गर्न खोजिएको हुनाले अलिकति त्यहाँ विवाद जस्तो देखियो र अहिले साम्य पनि भएको छ मलाई लाग्छ। र आउँदा दिनहरूमा पनि जसले त्योसँग आबद्ध व्यक्तिहरू हामी पनि गर्न लायो भने के अरे मेला महोत्सव गर्न लायो भने उद्योग महासङ्घ छ होइन, अनि यहाँ जिल्ला प्रशासन भयो, सबैसँग कोर्डिनेसन गरेर उहाँहरूलाई जानकारी गराएर नै हामीले पनि महोत्सव सञ्चालन गर्ने हो। तर त्यो गर्नुभन्दा पनि अगाडि उद्योग वाणिज्य सङ्घलाई जानकारी नै नदिएर गर्ने कारणले पनि यो बीचबीचमा विवाद जस्तो देखिएको हो।
जस्तो पछिल्लो चरणमा मेला महोत्सव भन्न बित्तिकै चाहिँ यसो नाचगान गर्ने, रमाइलो गर्ने यो रूपमा चाहिँ प्राय चाहिँ हेरिने गरिन्छ मेला महोत्सवहरूलाई। तर पहिलेदेखि दाङको ट्रेन हेर्दाखेरि मेला महोत्सव भनेको नाचगान गर्नलाई मात्रै हो भन्ने एक खालको चाहिँ तल सर्वसाधारण नागरिकसम्म त्यो कुरा पुगेको छ। र यसपालिको महोत्सवमा दाङ उद्योग वाणिज्य सङ्घले छुट्टै त्यस्तो के दिन्छ तल चाहिँ नागरिकहरूमा सर्वसाधारणमा त्यस्तो खालको फरक के हुने अब अहिलेको महोत्सवमा?
धन्यवाद। अब महोत्सव भन्दा बित्तिकै अलिकति मनोरञ्जन दिने त्यो त स्वाभाविकै भएको होइन, के अरे दर्शकहरूलाई आकर्षण गर्ने नै त्यही के अरे नाचगान रमाइलोले हो। तर साथसाथै हामीले विगतमा पनि तपाईँले पनि देख्नुभयो होला, महोत्सवको साथसाथै हामीले पर्यटकीय विकासको लागि, पर्यटन क्षेत्रको विकासका लागि हामीले एउटा के अरे प्रशिक्षण कार्यक्रम जस्तो पनि सञ्चालन गरेका थियौँ। त्यसै गरी उद्यमी विकासको लागि भनेर तालिमहरू पनि सञ्चालन गरेका थियौँ। र अहिले हुन गइरहेको महोत्सवमा पनि हामी नयाँ उद्यमी विकास गराउन त नयाँ के अरे तालिमहरू सञ्चालन गरेर जो सिप सिक्न चाहनुहुन्छ त्यस्ता व्यक्तिका लागि तालिम सञ्चालन गरौँ भनेर महोत्सवभरि निःशुल्क तालिमको व्यवस्था पनि के अरे सञ्चालन गर्ने सोच बनाएका छौँ। यसमा उद्यमी महिला क्षेत्र हेर्नुभएको महिला सदस्य हुनुहुन्छ, उहाँले तालिमको व्यवस्था गर्ने सोच बनाउनु भएको छ। साथसाथै साहित्यलाई पनि सँगसँगै लग्नुपर्छ भनेर सधैँभरि महोत्सवमा साहित्य कार्यक्रमहरू पनि थुप्रै हुने गर्छन्, प्रतियोगिता पनि हुने गर्छन् होइन। कवितादेखि लिएर विभिन्न साहित्य क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू पनि यो महोत्सवमा सञ्चालन गरिन्छ। नाचगानको साथसाथै यस्ता कुरालाई पनि हामीले प्राथमिकता दिँदै आएका छौँ। त्यसै गरी स्वच्छ र निरोगी रहनको लागि योगाको निकै आवश्यक छ भनेर योग शिविरहरू पनि हामीले महोत्सवमा सञ्चालन गर्ने सोच बनाएका छौँ र यो पटकको महोत्सवमा पनि त्यो कार्यक्रम पनि राखिएको छ। साथसाथै यहाँ जो के अरे लोप हुँदै गएका विभिन्न ऊ छ यो कला संस्कृति छ, उहाँहरूलाई पनि प्राथमिकता दिनको लागि विभिन्न के अरे प्रतियोगिता राख्ने, जस्तो अस्ति हाम्रो केही यो पत्रकार सम्मेलनमा साथीहरूले कुरा पनि उठाउनु भएको थियो होइन, मादलको प्रतियोगिता हुन्छ कि सारङ्गीको प्रतियोगिता हुन्छ कि, यस्ता कुरालाई पनि प्राथमिकता दिएर त्यो प्रतियोगिता राखेर गाउँघरमा रहेका त्यस्ता कलासँग जोडिएका व्यक्तिहरूलाई बाहिर ल्याउने काम यो महोत्सवमा पनि गर्ने सोच हामीले बनाएका छौँ।
जस्तो अब मेलाबाट केही रकम पनि जुट्ला, केही रकम पनि सङ्कलन होला, त्यो रकमलाई चाहिँ कहाँ प्रयोजन गर्ने के छ उद्देश्य?
हजुर, धन्यवाद। यो पटक अब आएको रकम चाहिँ हामीले यो संस्थागत विकासका लागि र उद्यमशीलका लागि भनेर हामीले उद्यमशील विकासका लागि हामीले सञ्चालन गर्ने सोच बनाएका छौँ।
अब पछिल्लो चरणमा हेर्दै गर्दाखेरि अब अलिकति दाङ उद्योग वाणिज्य सङ्घले बजार व्यवस्थापन र त्यस्तो खालकालाई चाहिँ बजार अनुगमनदेखि थुप्रै कुराहरूलाई चाहिँ जो नागरिकसँग प्रत्यक्ष जोडिएका कुरा छन् त्यसमा चाहिँ अलि ध्यान दिए जस्तो। तर विशेष गरी चाहिँ व्यावसायिक हकहितका लागि र व्यवसाय जो चाहिँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ उहाँलाई चाहिँ एक ढङ्गले चाहिँ आय आर्जनको निम्ति अलिकति सपोर्ट नगरे हो कि भन्ने एक खालको जनगुनासो पनि छ। यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
फेरि
जस्तो यो पछिल्लो चरणमा यो व्यवसाय हकहितसँग त काम गर्नुभयो, तर व्यवसायको प्रमोट गर्नका लागि त्यस्ता कामहरू भएको छैनन् भन्ने छ, यसलाई चाहिँ किन यस्तो गरे?
अच्छा, धन्यवाद। व्यवसायीहरूको हकहितको लागि त हामीले काम गर्दै आएका छौँ जस्तो लाग्छ मलाई। उहाँहरूले व्यवसाय गर्दा जुन समस्याहरू लिएर आउनुहुन्छ त्यो समस्या समाधान गर्न हामी सदैव उहाँहरूको साथमा त छौँ। त्यसै गरी अब यो बिलहरूको समस्याहरू छ, त्यसको लागि हामीले विभिन्न तालिमहरू व्यवसायीहरूलाई बोलाएर तालिमहरू पनि सञ्चालन के अरे गर्ने सोच बनाएका छौँ। त्यसै गरी उहाँहरूलाई अब उहाँहरूको जुन समस्या छ त्यसमा अब उद्योग वाणिज्य सङ्घले त सदैव निरन्तर उहाँहरूको लागि सोध्दै आएको छ। अब कसरी उहाँहरूलाई सहज रूपमा यो के अरे अन्डर बिलिङको समस्या छ होइन, घर भाडाको समस्या छ, यसलाई समाधान गर्न पनि कसरी सकिन्छ, सम्झौता गरेर हुन्छ कि के गरेर हुन्छ कि छलफल कार्यक्रमहरू पनि गरेको छ।
अब पछिल्लो चरणमा उद्योग वाणिज्य सङ्घले अब आगामी योजनाहरू के बनाएको छ त्यस्तो?
उद्योग वाणिज्य सङ्घले अब आउँदा दिनहरूमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई उद्यमशील गराउने होइन, यहाँ भएको यो व्यापार व्यवसायलाई चाहिँ अझ व्यवस्थित रूपमा अझ विकास गर्दै लैजाने, त्यसै गरी कृषिलाई प्राथमिकता दिएर जुन धेरै युवाहरू हुनुहुन्छ होइन, बाहिर विदेशी रहेको अवस्था छ, उहाँहरूलाई पनि आफ्नै ठाउँमा पनि केही उत्पादन गरेर आर्थिक रूपमा सशक्त बन्न सकिन्छ है भन्ने एउटा के अरे तालिमबाट हुन्छ कि होइन, उहाँहरूलाई यहाँ हुने उत्पादन वस्तुलाई विकास गरेर आकर्षित गरेर हुन्छ, आफ्नै गाउँठाउँमा बसेर आर्थिक रूपमा सशक्त बनाउने त्यस्ता लक्ष्यहरू लिएको छ। साथसाथै दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले दाङलाई औद्योगिक क्षेत्रको निम्ति होइन घोषणा गर्नको निम्ति पनि धेरै प्रक्रियाहरू पुरा गरिसकेको छ। औद्योगिक विकासको लागि पनि अहम भूमिका खेल्ने चाहिँ पहिलो प्राथमिकताका साथ यस कार्यलाई पनि पूर्णता दिने काम दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले आउँदा दिनमा गर्नेछ।
जस्तो अलि पहिले चाहिँ दाङको चाहिँ यो क्षेत्रमा चाहिँ एउटा औद्योगिक क्षेत्र घोषणा गर्ने भनेर यो घोराही उपमहानगरपालिकाको 5 नम्बर वडा जो अहिले चाहिँ धरनातिर धारपानी क्षेत्रको त्यो साइड थियो, त्योमा चाहिँ घोषणा गर्ने भनेको औद्योगिक क्षेत्र अहिले कहाँ पुग्यो?
हजुर हजुर, धन्यवाद। औद्योगिक हामी यो के अरे यो औद्योगिक क्षेत्र अझ घोषणा गर्नको लागि यही मौसममा पनि सम्भव भयो भने के अरे त्यसलाई अगाडि बढाउने सोचमा एकदम लागिराखेका छौँ र आज पनि हाम्रो यो औद्योगिक क्षेत्र सम्बन्धी विभिन्न सरोकार के अरे व्यक्तिहरूसँग आज पनि छलफल हुँदैछ र यसलाई चाहिँ सकभर अझ यही मौसममा नै दाङ जिल्लालाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गर्न पाए अझ हामी सफल हुने थियौँ भन्ने हामी सबैले सोच बनाएका छौँ र यसैमा निरन्तर रूपमा लागिरहेका छौँ। हिजो पनि हाम्रो नगरपालिका मेयर उपमेयरलाई लगेर धरनामा जुन के अरे ठाउँहरू छुट्याइएको छ त्यो अनुगमन गर्ने काम हिजो पनि भएको छ। हाम्रो साथीहरू मेलाको साथसाथै त्यो कामलाई पनि अगाडि बढाइराख्नु भएको छ र आज पनि सरोकार समितिहरूसँग सबैलाई बोलाएर यो विषयमा छलफल पनि हुँदैछ र मलाई लाग्छ हामी दाङवासीहरू यो औद्योगिक क्षेत्रको रूपमा दाङलाई विकास गर्न सफल हुन्छौँ जस्तो लागेको छ। धन्यवाद।
यति बेला चाहिँ हामीसँग चाहिँ रहनुभएका सम्पूर्ण दङ्गाली सर्वसाधारण नागरिक, त्यसपछि हाम्रो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक र हामीलाई फेसबुक पेज मार्फत र अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण आम चाहिँ सर्वसाधारण नागरिकलाई आउँदै गरेको महोत्सवका विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले यही फागुन 3 गतेदेखि 13 गतेसम्म हामीहरूले दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक प्रदर्शनी भनेर सञ्चालन गर्न गइराखेका छौँ र यस महोत्सवलाई सफल बनाउनका लागि दाङवासी यहाँहरू सबै पत्रकारकर्मी हुनुभयो, बुद्धिजीवी होइन, नागरिक समाज भयो, यहाँका सबै व्यक्तिहरू लाग्नुहुनेछ, सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ र यसमा भएका कमी कमजोरीहरूका बारेमा पनि सल्लाह सुझाव दिएर हामीलाई यो महोत्सव सफल बनाउन सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। त्यसैगरी जुन दाङ जिल्लामा रहनुभएका विभिन्न व्यवसायमा आबद्ध व्यक्तिहरूलाई पनि अहिले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्न गइराखेको महोत्सवमा स्थानीय स्तरमै उत्पादन भएका वस्तुहरूलाई र यहाँकै व्यवसायीहरूलाई पहिलो प्राथमिकता दिएर यो महोत्सव सञ्चालन गर्न गइराखेको छ र स्टल बुकिङ पनि सुरु भइराखेको छ। यदि उहाँहरू पनि आफूले उत्पादन गरेका वस्तुहरूलाई प्रचार प्रसारमा ल्याउन चाहनुहुन्छ, प्रदर्शनीमा ल्याउन चाहनुहुन्छ भने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। उद्योग वाणिज्य सङ्घमा आएर सम्पर्क गर्नुहोला र यो महोत्सवलाई सफल बनाउन यहाँहरूको अझ अहम भूमिका छ भन्न चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी यो दाङ उद्योग वाणिज्य सङ्घले दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074 आयोजना गरेको छ। आगामी फागुन 3 देखि 13 गतेसम्म दाङको घोराईमा यो औद्योगिक कृषि प्रदर्शनीको आयोजना गरेको छ। यस विषयमा रहेर आज हामी दाङ उद्योग वाणिज्य सङ्घका सचिव एवं साहित्यिक तथा प्रचार प्रसार उपसमितिका संयोजक आदरणीय हाम्रा माया पोखरेलसँग यो महोत्सवका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीलाई चाहिँ यो व्यस्तताको समय जुटाइदिनु भयो, त्यसका लागि उपसमिति संयोजक मायाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद जनक भाइ, मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो र यो महोत्सवलाई अझ यहाँहरू सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
म पनि कार्यक्रम सञ्चालक जनक नेपाली आजको यो बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।